हेलो, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज चाहिँ बिहानै म भिडियो स्टार्ट गर्दैछु साथीहरू। हाम्रो ठाउँको मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ, कुहिरो लागेर कुहिरी मण्डल साथीहरू। अनि म चाहिँ सब्जी बारी आएको छु बिहानै बिहानै सब्जी टिप्नको लागि चाहिँ। यो मार्फा साग लगेर पकाउने योजना भयो मेरो चाहिँ, त्यही भएर म आएको छु साथीहरू। तपाईँहरूकोतिर के कस्तो सब्जीहरू लाउनु भएको छ, के कस्तो खाने हुँदैछ साथीहरू? म चाहिँ यस्तै छ पुरा, हेर्नु त केही देखिँदैन ओह्रादेखि पर, अँध्यारो कुहिरी मण्डल यस्तो छ। काठमाडौँ फर्पिङको मौसम चाहिँ भन्नुपर्दा यस्तो छ है साथीहरू। के गर्ने होला, मेरो सागसब्जीहरू यस्तो छ, यी हेरिदिनु होला। एक लाइक त ठोक्नु न हौ साथीहरू, एक लाइक ठोक्नुहोस् त। ए कुखुराले टोकेर आधी साह्रो सकिसकेको छ भने यता चाहिँ यस्तो छ। यता चाहिँ चाइनिज साग छ, यता चाहिँ नेपाली साग छ। चाइनिज र नेपाली मिलेर यहाँ फल्दैछ, हामी खाँदैछौँ साथीहरू। यस्तै छ, टिपिसकेँ, अब चाहिँ म घर जाँदछु। यता काउली छ, लसुनबारी छ, ट्याक्क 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 ट्याक्क। मेरो घर चाहिँ यस्तो छ। मेरो छोरी चाहिँ इक्जामको लागि पढ्दैछ। यस्तो छ स्थिति। खाना बसाएको छु आगोमा। काठमाडौँको बसाइ, तर खानपिन बसाइ भनेको चाहिँ पुरा गाउँले स्टाइल छ हाम्रो चाहिँ, गाउँले पारा। सानो बत्ती बाल्नुहोस् त, बाल्नुहोस् त छिटो। मेरो छोरी चाहिँ आज बिहानै इक्जाम छ र मैले पढ्नुलाई उठाएको, अनि त्यही भएर रिसाले पानी खानु दिएको छु। रिसाएर पानी नै नखाइकन बसिरहेको छ। चाहिँ मेरो यहाँ खाना पाक्दैछ, तरकारी पकाउँछु अनि छोराछोरीलाई पकाएर खुवाएर स्कुल पठाउँदछु। लु है साथीहरू, हेर्नुहोस् मेरो आजको तरकारी के कस्तो हुन्छ। हेर्नु चाहिँ नबिर्सिनु होला अनि कमेन्ट गर्नु पनि नबिर्सिनु होला। ट्याक्कसँगले अर्ग्यानिक खाना खाने हो, बस्ने हो। त्यो चाहिँ मेरो कराई तत्तिँदैछ। सानो मटर मसलाको बट्टा ल्याउँछु है, अह्राउनुभन्दा त बरु आफै गर्नै ठिक होला जस्तो लाग्यो मलाई। फुक्नुहोस्, खोइ हौ फुक्ने। लु लु, कालु कालु।
आगो पनि भयो मलाई त तपाईँ पुग्दा नै।
रपाई रपाई पकाउनु पऱ्यो नि त यस्तो पाराले, टक्कसँगले।
के के?
भइछन्।
यति धेरै अट्दैन मामु, यति धेरै।
सानो त्यो दुधु मारा मारा, दुधुको ग्यास मारा त।
अदुवालाई टिप्नु भयो, अदुवा।
Very nice.
अब म नखाने।
भेरी नाइस हुँदैछ, भेरी नाइस हाम्रो।
यति धेरै किन हाल्नुभएको मम्मी तपाईँले?
ओहो।
दादालाई।
ओहो भन्दै आशिका तामाङ जस्तो झन्डै लडिगयो त हौ। ओहो ओहो।
तपाईँको हात देखिन्छ।
तातो पानी खाँदै सब्जी बनाउँदै। काठमाडौँको जाडोले त थरर कमाउँछ साथीहरू, थरर गाह्रो छ।
यो।
चुवाचेको मासु, धराने चुवाचेको मासु। यो चाहिँ मलाई स्पेसली कोसेली आएको साथीहरू, कोसेली। हामी चाहिँ आमा छोराछोरी सँगसँगै माम खाँदैछौँ छिट्टै। तर त्यो छैन त्यो चाहिँ, यो चाहिँ के हो? यो चाहिँ के हो? अन्त साग। बिहानै उठेर माम पकाएर खानु थालेन भने त साथीहरू ढिलो भइहाल्छ स्कुल जानु। मेरो छोराको साग खुवाइ देखाइदिउँ त।
सागसँग खाने।
म केही दिन्न है तिम्रो त्यसो भए। फेरि यो चाहिँ मकैको भात देख्नेछ कि होइन हौ मेरो मकैको भात, मकैको भात र रायोको साग। ए गाईको दुध। को फर्स्ट है, कसले धेरै साग खाने? अचार। खाइदिउँ। मेरो छोरा हो, खाएर देखाइदिउँ न। साग खाने अलिक ल्याइदिनु हजुर मामु कि।
मेरो छोरा चाहिँ ठ्याक्कै बाबातिरै गएको छ। साग, मकै, ढिँडो भनेपछि उसको स्पेसल हो।
मोमो अझै
घाँस कत्रो छ। सुप पनि।
ओ
म नि साग खान्छु। म नि फेरि साग लिएर आएँ। चिसोले गर्दा तातो खाना आएको त गाह्रो भयो। यस्तो दामी छ धराने च्वाचे।
डन्डा ठुलो छ।
अलि माम खाऊ ल। मुन्नु माम खाइसक्यो छिटो।
मामु मलाई गर्नमा पर्यो।
छिटो खाऊ। साग र मकैको भातको मुकबाङ मामु छोराछोरी भएन। को पठाएको खाइसक्ने मामु छोराछोरीमा। पढ्यौ?
पढाउनु हुँदैछ।
हो।
मिसमा एउटा पनि होइन। एउटा पनि होइन।
आयो। बुनलाई जित्न थियो, दादालाई जित्न थियो है बुनले। छोराछोरीको आमा भएपछि चाहिँ कहिले सफा चाहिँ खानु पाइँदैन साथीहरू, यस्तै हो, खालि जुठो खानु।
उनीहरू खै खाएको दादाले?
छिटो खाऊ तिमी। दादाले जित्नु होला अहिले। 19मा दिदी खाएर नि हातहरू धुन थाल्छ ल।
मामु, सानो मामु, मामु, दादाको निक्लिएको रहेछ यो दादाको। मेरो कान आई पनि निक्लेको छैन।
मामको पानी ल्याइदिनु त। ल सानो पानी दिएको त मामुले गिलासमा।
चाइनिज गिलास हो कि क्या मम्मीको त?
फाइनल्ली एक थाल भात सकाएँ साथीहरू। मामु छोराछोरीको मुकबाङ चाहिँ के कस्तो भयो हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला अनि माया गरिदिनु होला भन्दै कमेन्ट गर्नु पनि नबिर्सिनु होला साथीहरू। बाई बाई। खोइ।
Bye bye.
सानो बाई बाई। छोरा, धेरै धेरै माया गरिदिनु होला भन।
धेरै धेरै माया गरिदिनु होला।